मेरो नाम प्रकाश थापा हो र म सल्यानको साला गाउँमा बस्थेँ। मैले ब्याङ्कमा काम गर्दै गरेको लगभग 16-17 वर्ष भइसक्यो, तर कहिले पनि मैले यो महसुस गरिनँ कि अब चाहिँ पुग्यो, अब त यो काम नगरौँ होला, ब्याङ्कको काम छोडिदिउँ भनेर मलाई कहिले लागेन। मेरो परिवारमा या परिवारको नाममा कोही पनि छैन। जब मेरो जन्म भयो, मेरी आमाले मलाई त्यही बेला छोडेर जानुभयो। त्यो बेलादेखि बुवाले मलाई पालन पोषण गरेर हुर्काउनुभयो र उहाँले मलाई यति पढाउनुभयो, यति राम्रो शिक्षा दीक्षा दिनुभयो कि मैले ब्याङ्कमा काम गर्न सक्ने भएँ। तर मेरो ब्याङ्कमा काम भएको 2-3 वर्षपछि नै उहाँको पनि स्वर्गवास भयो। त्यसपछि म एक्लै नै आफ्नो घर सम्हाल्दै आइरहेको छु। ब्याङ्कमा काम गर्दाखेरि केटीहरूको त्यति ट्रान्सफर हुँदैनथ्यो भने केटा भएको कारणले मेरो भने ट्रान्सफर ठाउँ ठाउँमा भइरहन्थ्यो। कहिले राम्रो सहरमा पर्थ्यो भने कहिले गाउँमा पनि जानु पर्थ्यो। अब उमेर धेरै भएर अहिले त त्यति गर्दैनन्, पोजिसन पनि अलिकति माथि भयो। तर जब म सानो पदमा थिएँ, उमेर पनि कलिलो थियो, त्यो बेलामा तिनीहरूलाई थाहा थियो कि मलाई त्यो कामको कति आवश्यकता छ भनेर। त्यसैले गर्दा उनीहरूले मलाई धेरै नै ट्रान्सफर गरेका थिए। अहिले चाहिँ त्यति छैन।
त्यही कामको क्रममा नयाँ ठाउँमा पुग्दा मेरो कुनै एउटा यस्तो परिस्थितिसँग सामना भएको थियो, जुन घटनालाई आज पनि यदि याद गर्छु भने मलाई आजसम्म पनि विश्वास हुँदैन कि जोसँग बसेको थिएँ सायद उनी जिउँदो थिएनन्। त्यस्तै थाका मेरो ट्रान्सफर एकचोटि अर्घाखाँचीमा भएको थियो। मलाई घरबाट गाडी चढेर जानु पर्थ्यो र म एक दिन अगाडि नै नाइट बसमा अर्घाखाँचीको लागि निस्किएँ। म त्यस्तै रातिको 1-1:30 बजेतिर अर्घाखाँची पुगेको थिएँ। जब त्यहाँको बस पार्कमा पुग्यौँ, बस पार्क हेर्दा ठिकठाकै थियो, तर सायद समय निकै भएको कारणले गर्दा त्यहाँ धेरै मान्छेहरू देखिएको थिएन। जुन होटल व्यवसायीहरू थिए उनीहरूलाई थाहा थियो कि राति गाडी आउँछ भनेर, त्यही भएर एउटा दुईटा होटल भने खुल्ला थियो। मेरो जोइनिङ भोलिपल्टदेखि थियो त्यहाँ र अब आज राति बस्नको लागि मलाई कुनै ठाउँ चाहिन्थ्यो। मैले कुनै व्यवस्था गरेको थिइनँ। अब समस्या के भने एक त म अन्जान ठाउँ मेरो लागि, नयाँ ठाउँ, त्यसमाथि यति रातमा। अब त्यहाँ बस्नको लागि अहिले कुनै ठाउँहरू पाइँदैन थियो पक्का पनि। त्यसैले गाडीबाट झरिसकेपछि त्यहाँ जुन ट्याक्सी ड्राइभरहरू थिए उनीहरूलाई मैले सोध्न थालेँ कि राति यहाँ बस्नलाई कुनै ठाउँ छ भनेर सोधखोज गरेँ। तर उनीहरूले जुन होटलहरू भने नि यहाँ चाहिँ बस्न पाउनुहुन्छ भनेर भन्दा मेरो जुन होटल थियो काम गर्न पर्ने त्यहाँबाट चाहिँ त्यो निकै टाढा टाढा पर्थ्यो। म ट्याक्सी नै चढेर आज गएँ भने पनि भोलि बिहान मलाई आउनलाई निकै टाढा। त्यही भएर म चाहिँ एउटा यस्तो होटल खोजिरहेको थिएँ जहाँ चाहिँ आज बस्न सकौँ र भोलि बिहान म काममा जान पाऊँ। आजबाट भोलि कोठाको व्यवस्थाको लागि साथीहरूसँग कुरा हुन्थ्यो मेरो। मेरो दिमागमा के विचार आयो भने अब रातिका पाहुनालाई भगवान सरह मान्छन् नेपालमा। हिँड्दै गर्छु, कोही मान्छे भेटिहाल्यो भने बस्नलाई माग्छु नि, बास एक रातलाई देला नि त। म हेर्दा चोर चोर जस्तो नि देख्दिनँ हैन, यहीँ तपाईहरूकै ब्याङ्कमा काम गर्न आएको हुँ, अब भोलिदेखि ब्याङ्कमा काम गर्छु भन्दाखेरि यहीँका मान्छेले ब्याङ्कमा कामसाम पर्दाखेरि आउँदा सहयोग हुन्छन् भनेर राख्न। एउटा एउटा चाहिँ घटना के थियो भने एकचोटि म भक्तपुरमा सायद कुनै जात्रा सात्रा थियो, म आफ्नो बहिनीहरूसँग आइरहेको थिएँ। त्यो बेलामा आइरहँदाखेरि अब हामीलाई चाहिँ जान पर्ने चाहिँ ब्यासीमा थियो। जाने बेलामा अब गाडी छैन के, राति धेरै रात, अब ट्याक्सीहरू पनि पाइरा छैन, केही पा छैन, गाह्रो। मलाई चाहिँ लौ बिचरा बहिनीहरू छन् सँगै, अब यति राति भइसक्यो अन्धमष्टी, के गर्ने होला ललाइरहेको थियो। त्यो बेलामा एकजना व्यक्ति आउनुभएको थियो, जुन व्यक्तिले चाहिँ हामी तपाईँ कहाँ जानुभएको भनेर रोकेर सोध्नुभयो। सोधिसकेपछि चाहिँ म हामी यहाँसम्म जानुपर्ने गाडीहरू पाएनौँ भन्यो। उहाँले ठिकै छ आउनुहोस्, म पुर्याइदिन्छु, म छोडिदिन्छु भन्नुभयो। त्यो बेलाको त्यो मान्छेको यादले मलाई यहीँ लाग्यो कि यहाँ पनि कोही एउटा मान्छे त भेटिएला जसले एक रातको लागि त मलाई बास दियोस्, भोलिपल्टदेखि त म बस्न खोजिहाल्छु भन्ने मलाई लाग्यो। त्यसैले म बस पार्कबाट हिँडेँ। त्यहाँ हिँड्दै गर्दाखेरि बाटाहरू नै निकै साना साना थिए त्यहाँ र यति रातको समयमा त्यहाँ सडकमा कोही देखिरहेको पनि थिएन, न त त्यहाँ कतै कुनै पसल नै खोलिएको थियो। अब मान्छे कोही भेट्लान्, घरमा लग्लान्, अब कहाँको आश लिएर हिँडेको मान्छे म, कोही नदेखेपछि म आफतमा परेँ। अब रातिको अन्ध्यारोमा त्यसरी लन्तङ लन्तङ हिँड्न पनि मलाई ठिक लागिरहेको थिएन। त्यहाँ जुन होटलहरू थियो त्यहाँ पनि खानाको मात्रै व्यवस्था रहेछ, बस्नको लागि त कोल्याएनन् रहेछन् त्यहाँ।
र अर्को समस्या के थियो भने मलाई यदि ठाउँहरू सफासुग्घर भएनन् भने म चाँडै नै बिरामी पर्ने गर्छु। र त्यो बस पार्क छेउको होटलहरू जुन स्थितिमा थियो, त्यो स्थिति देख्दाखेरि त्यहाँ बस्ने ठाउँ भए पनि खासै ठिक होला जस्तो मलाई लागेको पनि थिएन। त्यसैले त्यहाँ स्टेसन वरिपरि बस्न पनि ठिक त मैले ठानिनँ।
बिस्तारै बिस्तारै अँध्यारो बढ्दै जाँदै थियो। करिब करिब रातिको 2 बजिसकेको थियो र मैले अहिलेसम्म कतै पनि बस्ने ठाउँ भने फेला पार्न सकेको थिइनँ। अब रातिको समयमा एक्लै एक्लै त्यस्तो गल्लीतिर हिँड्नलाई मलाई डर भने लागिरहेको थियो अलिअलि। अब चारैतिर हिँड्दाखेरि फेरि त्यहाँ बाटो छेउमा भुसिहा कुकुरहरू भुक्न बन्द गरिरहेका थिएनन्। तिनीहरूको भुकाइले मेरो डरलाई अझै बढाइरहेको थियो। अब त्यतिकै म हिँडिरहेको थिएँ। हिँड्दै गर्दाखेरि एउटा बाटोको छेउमा अँध्यारोमा कोही उभिरहेको मैले देखेँ। अब भने कोही मान्छेलाई त्यहाँ देखेर मेरो मनमा चाहिँ ओहो कोही त भेट्यो भनेर अलिकति आशाको किरण जाग्यो भनौँ। त्यसैले आफ्नो पाइलालाई छिटो छिटो बढाउँदै म ऊ भएकैतर्फ अगाडि बढ्न थालेँ। अब मान्छे भेट्यो भनेर हतार हतार जब म त्यो व्यक्ति भएतिर गएँ, त्यहाँ पुग्दाखेरि त्यो मान्छे थाहा छैन कतातिर हरायो। अब मान्छे देखियो भनेर खुसी भएको म त्यहाँ छेउमा नदेखेपछि कता गयो त्यो मान्छे भनेर जुन आशा थियो त्यसमा निराशाको बादल छाउन थाल्यो। तर एकछिनको लागि मनमा एउटा आश भने जागेको थियो, किनभने अलिकति दूरीमा एउटा घर देखे जसमा बत्ती बलिरहेको थियो। अरू घर त सबै झापझुप अँध्यारो भइसक्यो, त्यो एउटा चाहिँ बत्ती बलिरहेको थियो। मलाई यस्तो लाग्यो कि त्यो मान्छे मानौ मेरो लागि कुनै शुभचिन्तक होस्। म यही सोचेर खुसी खुसीको साथमा अगाडि बढ्न थालेँ कि ल कुनै घर त भेट्यो जुन घरमा बत्ती बलेको छ, कोही मान्छे त होलान् त्यहाँ, यही बास माग्छु आज, मलाई त्यही लाग्यो।
त्यसैले गर्दा म त्यो उज्यालो घरतर्फ अब भने दौडिन थालेँ। भाग्दा भाग्दै म त्यो घरसम्म पुगेँ, तर त्यहाँ पुगेर एउटा चिज देखेर म निकै अचम्ममा परेँ। त्यो घरमा पुगिसकेपछि यसो वरिपरि हेर्छु, छेउछाउमा घर त छन् तर चकमन्न, मानौ त्यहाँ कोही बसेको नै नहोस्, सुनसान। तर यो कुरालाई मैले त्यो बेलामा त्यति ध्यान दिइनँ। आफत परेको छ, आफूलाई बास चाहिएको छ, अब कहाँ के भनेर कहाँ त्यहाँ दिमाग लगाएर बस्नु, किनभने मेरो पुरा ध्यान त त्यो बत्ती बलिरहेको उज्यालो घरमा थियो। बास पाइने आश त्यही मात्र हो। त्यही भएर वरिपरिको अरू घरलाई मैले ध्यानै दिइनँ। अब त्यो घरमा पुगिसकेपछि एकछिन सोच्न परे, रातिको यस्तो समयमा अब अर्काको घरमा ढकढकाउनु के ठिक होला? तिमीलाई सहयोग चाहिएको, सहयोग मान्छेले मान्छेलाई गरेर कसले गर्छ हैन? यो मनको एउटा कुनाबाट आफूलाई सपोर्ट गर्ने आवाज आयो। त्यही सोचेर मैले पनि अरू केही कुरा नसोची अगाडि गएर ढोका ढकढकाएँ, ढक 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 गरेर। अब गरौँ नै के, बाध्यता थियो। केही समय ढोका ढकढकाएपछि एउटा महिलाले ढोका खोलिन्। एउटा महिला थिइन् जसले रातो सारी र नयाँ कपडा भर्खर लगाएको जस्तो लगाएकी थिइन् र ढोका उहाँले खोल्नुभयो र मलाई सोध्नुभयो, के भयो होला, के चाहियो होला हजुरलाई? उहाँले त्यति सोध्ने बित्तिकै मैले आफ्नो समस्याहरू भन्दै उहाँलाई आफ्नो सबै कुरा सुनाएँ र बिन्ती गर्दै भने, मेरो सरुवा यहीँ भएको हो, बस्नलाई मैले कोठा व्यवस्था गरेको थिइनँ, यहाँ होटलहरू पाइएन भन्ने सोचेको थिएँ, अलि ढिलाइ आएछ, होटलहरू राम्रो पाइएन, बस्ने ठाउँ पाइएन, त्यही भएर बास पाइन्छ कि भनेर खोज्दै हिँडेको। अब बस्ने ठाउँ कतै पाइए हुन्थ्यो कि भन्ने आशले हजुरहरूले एक रात बास दिन सक्नुहुन्छ कि भनेर न्याउरो अनुहार लाए। थाहा छैन मेरो कुरा सुनेर सायद त्यो दिदीलाई चाहिँ ममाथि अब दया लाग्यो या रातको पाहुना भगवान सरह भन्ने कुरा उहाँ पनि मान्नुहुन्थ्यो। उहाँले हाँस्दै भन्नुभयो, भइहाल्छ नि, तपाईँ हेर्दा पनि भद्र मान्छे जस्तो देखिनुहुन्छ, एक रात बस्नलाई के हुन्छ र? यो घरसँगै टाँसिएको बाहिरबाट एउटा कोठा छ जुन चाहिँ प्रायजसो हामी भाडामा बस्नेहरूलाई दिने गर्छौं। त्यहाँ पहिलेदेखि नै अब सबै चाहिने सामानहरू राखिएको छ, तपाईँ बस्नुहुन्छ भने त्यहाँ बस्न सक्नुहुन्छ। अब आज एक रातको लागि बस्नुहोस्, यदि भोलि मिल्यो भने यतातिर भाडा मिलाएर बरु यही घरमा कोठा लिएर बस्नुभयो हुन्छ। त्यो कोठा हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई ब्याङ्कबाट नजिक पनि पर्छ भनेर उहाँले भन्नुभयो। त्यो दिदीको कुरा सुनेर मलाई धेरै
खुसी लाग्यो। मलाई दुईटा काम हुन्थ्यो, आज रातको लागि पनि बास पाइन्थ्यो र सायद मैले कोठा खोज्ने झन्झटबाट पनि मुक्ति पाइसकेको थिएँ। त्यसपछि त्यो दिदीले मलाई त्यो कोठातर्फ लिएर जानुभयो। उहाँ अगाडि अगाडि हिँड्नुहुन्थ्यो र म उहाँको पछाडि पछाडि हिँडिरहेको थिएँ। जब त्यो कोठामा पुग्यौँ, कोठा हेर्दाखेरि साधारण त अर्कै थियो। रातभरि एक रात सुत्नलाई ठिक थियो। मैले सोचेको थिएँ राम्रोसँग बस्छु भनेर, तर खासै त्यहाँ बस्न लायक जस्तो लागेन। मैले आफ्नो सामान छटपट राखेँ र फेरि त्यो महिलातर्फ हेरेर उहाँलाई धन्यवाद भने। उहाँले भन्नुभयो, केही छैन, हामी मान्छेले एकअर्कालाई मद्दत गर्न त परिहाल्छ नि, तर यहाँ पिउनको लागि अरू पानी छैन नि, त्यसैले तपाईलाई पिउनको लागि एउटा भाँडामा, माटोको भाँडामा भए नि अलिकति पानी ल्याएर राखिदिन्छु है, पिउनुहोला, र तपाईलाई खानाको लागि नै केही ल्याइदिन्छु। त्यो महिलाको कुरा सुनेर मैले निकै विनम्र भएर भने, होइन होइन, ठिक छ, यस्तो सबै गर्नुपर्ने छैन, म आफै ल्याउँछु नि, तपाईँ किन ल्याइदिनु पर्यो, रातभरि बस्नलाई त तपाईँले कोठा दिनुभयो आफ्नो घरमा, योभन्दा ठुलो सहयोग के हुन्छ र मेरो लागि भनेर भने। मेरो कुरा सुनेर उहाँले भन्नुभयो, होइन होइन, त्यसरी हुँदैन, तपाईँले पानी मात्र होइन, म केही खाना बनाउँछु, त्यो खान नि पर्छ, तपाईँ त पाहुना, रातिको पाहुना देउता सरह भन्छन् हाम्रोतिर, नखाइकन त तपाईँ सुत्न पाउनुहुन्न, म तपाईँको लागि अहिले केही यसो अमिलो पिरो मिठो लिएर आउँछु के, केही नखाइकन त के रे सुताउनु पाहुनालाई। यति भनेर उहाँ त्यो कोठाबाट जानुभयो।
तर जब उहाँ जाँदै हुनुहुन्थ्यो त्यो बेलामा मैले एउटा निकै अचम्म लाग्ने खालको चिज देखेँ। अब अचम्म के भन्नु, डर लाग्ने, सातो उडिसकेको थियो। किनभने जब ऊ फर्केर जाँदै थिइन्, ती जुन उनका खुट्टाका औँलाहरू थिए ती अगाडिपट्टि हुनुपर्ने, तर ती पछाडिपट्टि फर्किएका थिए। मेरो सातो पुत्लो उडाउनलाई, मेरो होस उडाउनलाई त्यो दृश्य काफी थियो, किनभने चाँडैदेखि सुनेको थिएँ किचकन्नीका खुट्टाहरू उल्टा हुन्छन् भनेर। तर मैले देख्दाखेरि झलक्क देखेको हो कि होइन, मनै अन्योलमा के त्यस्तो सहयोगी खालकी किचकन्नी त होइन होला, सहयोग गर्ने त भूतछुत हुँदैनन् पक्का पनि। ए मलाई भ्रम भयो, राति अब यत्रो बेर हिँडियो, दिमागमा अनेक कुरा खेलिरहेको थियो, त्यसैले गर्दा मलाई त्यस्तो लाग्दो होला भन्ने मलाई भयो। दिमागको कुनाबाट यही आवाज आयो कि यदि साँच्चैमा किचकन्नी भएको भए या भूत प्रेत भएको भए यति राम्रोसँग कुरा गर्थ्यो र त्यत्रो भूत प्रेत यस्तो राम्रो सारी लगाएर राम्री भएर कहाँ बस्छन् त घरमा, बिचरा पाहुना देउता भनेर राख्या हुन्छ। अझ अनेक सोचिरहेको छु उहाँकै बारेमा भन्ने लाग्यो मलाई। अब त्यही सोचिरहेको थिएँ, एकछिनमा उहाँले केही फलफुलहरू र अलिकति केही दालमोट सालमोट त्यस्तै केही लिएर आउनुभयो र मेरो अगाडि उभिनुभयो। अब आँखा सिधै उहाँको खुट्टातिर यसो हेरौँ भने पक्कै उहाँले के सोच्नुहुन्छ होइन, आफूलाई नै जे होस् नराम्रो, उहाँलाई त नराम्रो लाग्ला, हेल्प गरिरहनु भएको छ मलाई। अप्ठ्यारो लाग्यो, उहाँ खाना अगाडि लिएर उभिनु भएको छ। अब हातमा ल्याएको खाना मतर्फ अगाडि बढाउँदै उहाँले हाँस्दै भन्नुभयो, लिनुहोस् अलिकति खानु न, त्यो बेलासम्ममा म तपाईँलाई भनेको पानीहरू ल्याएर राखिदिन्छु। अब उहाँ मलाई त्यो फलफुल जब दिएर जानुभयो पानी ल्याउन, यो चोटि पनि यसो खुट्टा देखिन्छ कि भनेर हेरेको, यो चोटि सारीले कर्लम्म खुट्टा छोपेको थियो, केही देख्न पाइएन। म दोधारमा, अब यहाँबाट टाप भागौँ, यो फलफुल खाउँ, बसौँ कि नबसौँ। तर केही समयपछि उनी फेरि आइन्। उहाँले एउटा माटोको भाँडामा पानी ल्याउनु भएको थियो र त्यो माटोको भाँडा छेउमा राख्नुभयो। छेउमा राखेर मेरो नजिक आउनुभयो, मेरो छेउमा बस्नुभयो। त्यत्तिकैमा उहाँले एउटा चिठी मेरो हातमा दिँदै भन्नुभयो, भोलि तपाईँ जाने बेलामा यो यसो हुलाकमा लगेर छोडिदिन सक्नुहुन्छ भनेर भन्नुभयो। मलाई लाग्यो कि अब यो त फेसबुक सेसबुक चलाउने जमाना हो, मेसेन्जर चलिरहेछ, वाट्सएप चलिरहेछ, उहाँले मलाई अब यो चिठी दिइरहनु भएको छ, के हो भन्ने दिमागमा सोच आयो। तैपनि अर्काको पाहुना भएर बस्या छु, सोध्न चाहिँ केही सोधिनँ मैले। चुप लागेर अँ हुन्छ भने। मेरो यो कुरालाई उहाँले धन्यवाद, त्यति गरिदिनु भयो भने पनि मलाई धेरै हुन्छ भनेर उहाँ उठेर चुपचाप जानुभयो। दिदो अझै पनि खुट्टा देख्या छैन, त्यो झलक्क देखिएको मेरो सातो उड्या उडै छ। मैले अगाडि दुईचोटि आउँदासम्म त्यति महसुस गरेको थिइनँ, तर दोस्रो चोटि मैले यो महसुस गरेँ कि उनको शरीरबाट एउटा निकै भयानक खालको दुर्गन्ध आइरहेको थियो। यस्तो दुर्गन्ध जुन चाहिँ कुनै शरीर सडिसकेपछि त्योबाट आउने गर्छ। अब मैले केही बुझिनँ कि आखिर यो सबै यहाँ के भइरहेको छ भनेर। एकतिर मनले यो भनिरहेको थियो कि सबै मेरो भ्रम हो, राति अब अनेक कुरा सोच्दै अघि त्यत्रो हिँडियो, त्यसैले गर्दा यो अनेक कुरा देखेको जस्तो मलाई भ्रम भइरहेको छ। र दिमागको अर्को कुनाबाट फेरि आइरहेको थियो कि होइन, जे देख्या थियो त्यो सबै सत्य हो।
त्यही सोच्दै सोच्दै अब म उसले ल्याएको त्यो फलफूल र त्यो दालमोट जति जे थियो त्यही खान थालेँ। भोक पनि लागिरहेको थियो मलाई। तर जब मैले पहिलोचोटि त्यो दालमोट आफ्नो मुखमा हालेँ नि, मैले त्यसलाई वाक्क गरेर फाल्नै पर्यो, किनभने त्यो दालमोट हेर्दा खानालाई त ठिकै जस्तो देखिरहेको थियो, तर खानालाई भने चढेको कुहिएको जस्तो लागिरहेको थियो। अब खान्न यो भनेर सायद एक्सपायर भइसक्या रहेछ क्यारे, थाहा भएन त्यो दिदीलाई भनेर थाललाई छेउमा राखेँ र छेउमा राखेर अब खाटमा पल्टे, सुत्छु। अब जे भए नि गइहालिन्, त्यो भूत होस् कि चक्कनी होस् गइहाली, मलाई केही गरेन, सुत्छु। थाकेको थिएँ। त्यो बेलामा मेरो दिमागमा मात्र एउटै कुरा आइरहेको थियो कि बिहान हुने बित्तिकै यहाँबाट टाप भाग्ने हो, चाहे मेरो मनको भ्रम होस् चाहे साँच्चैमा त्यो जे होस्, यहाँ चाहिँ बस्ने दैन, रात चाहिँ कटाउनु पर्यो। अब राति हुँदो, अब चाहिँ निस्केर कहाँ भाग्नु? यही सोच्दा सोच्दै मलाई निद्रा पनि लाग्यो।
जब निदाएँ, निदाउँदा पनि मलाई बारम्बार डरलाग्दो सपनाहरू आइरहेको थियो। दुई चारचोटि त म झलस्स बिउजे पनि। सपनामा घरि भित्तामा कुनै कालो छाया देख्थेँ भने घरि मेरो गर्दन थिच्न आएको जस्तो देख्थेँ। त्यस्तैमा एउटा सपनाले म झसङ्ग भएर उठेँ। जिउ पुरै पसिना पसिना छ, चिसो पसिना, तिनी तातो पनि होइन, जिउ कामेको जस्तो भइरहेछ मलाई। डराउँदै डराउँदै वरिपरि हेरेँ। छेउछाउमा वरिपरि हेर्दाखेरि सबै कुरा पहिले सरह नै देखिएको थियो, केही कुरा फरक थिएन। घडी यसो हेरेको बिहानको 5 बजिसक्या रहेछ। हत्त नपत्त बिहान भयो भनेपछि चाहिँ अब ढोका खोले, बाहिर निस्किए। बाहिर हेरेको त्यो ठिक घरको बाहिरपट्टि एउटा मान्छे मजाले सफा गर्दै रहेछ। म पनि हतार हतार डरले गर्दा घरबाट निस्केर बाहिर आएँ। बाहिर आउँदाखेरि त्यो व्यक्ति मलाई त्यो घरबाट बाहिर निस्केको देखेर अचम्ममा पर्यो। अब म त्यसरी निस्केर आउँदा त्यो मान्छे अचम्म पर्या या अलिकति शकमा जस्तो देखिसकेपछि म पनि गएँ त्यो बाटामा। त्यो व्यक्ति अलिअलि बुढो बुढो खालको, अधबैसे खालको थियो। गएर सोधेँ, के भयो, मलाई त भूत देखे जसरी हेर्दै हुनुहुन्छ तपाईँ भनेर। मेरो प्रश्नको जवाफमा उसले निकै गम्भीर भएर भन्यो, तपाईँ त्यो घरमा के गर्न रहनुभयो? मलाई अचम्म लाग्यो। मैले भने, के गर्नु, हिजो राति यसरी यसरी आथे, समस्या पर्यो, त्यो घरमा गएर बसेको, रात त्यहीँ बिताएँ मैले। मैले यति भनिसकेपछि उसले मलाई तपाईँ त्यही घरमा बस्नुभएको भन्दा म पछाडि फर्केको थिएँ नि, अँ त्यही घरमा त बस्या हो भने मैले। त्यो घरमा भनेर भन्छ उसले। त्यसपछि म फक्क फक्क फर्केर हेर्छु, किन यो मान्छे दङ्ग पर्यो भनेर। पछाडि हेर्छु, जुन घर राति मैले बत्ती बलेको देखेको थिएँ, मान्छे बसेको, मलाई बास दियो, त्यो घर अहिले झार उम्रिएको, झ्यालहरू फुटेको, काठको त्यो ढोका भत्ताभुङ्ग अवस्थामा, जुन ढोका राति ढकढकाएको थिएँ लथालिङ्ग। छेउको कोठा हेर्छु, त्यो कोठामा त भित्ता छ, छत छैन। त्यो स्थितिको घरमा त राति म पक्कै आएको होइन। राति आउँदा त्यो घर त राम्रो थियो, त्यही भएर राति बसेको थिएँ म। लो, मेरो सातो पुत्लो गयो। म त्यो व्यक्तितर्फ फर्केर निकै आश्चर्यमा परेँ। अबा, हिजो राति त राम्रै थियो त घर, रातभरि बत्ती बलेको थियो। एउटा दिदी आउनुभएको थियो, दिदीले मलाई बसाउनु भयो, ऊ त्यो कोठामा मलाई राख्नु भएको, ल बस्नु भनेर फलफुल दिनुभयो, पानी दिनुभएको थियो पिउनलाई। अहिले त के हो यो, अनि के भएको? मेरो कुरा सुनिसकेपछि निकै अचम्म पाराले उसले मतर्फ हेर्यो र भन्यो, ए तपाईँले पनि त्यसलाई देख्नुभयो र रातको समयमा तपाईँ त्यो घरमा बस्नु पनि भयो? उसको कुरा सुनेर डराई डराई भए पनि मैले आफ्नो टाउको हल्लाएर भने, अँ हो, म बसेको थिएँ, मैले देखेको थिएँ भन्ने इसारामा अँ भनेर आफ्नो टाउको हल्लाएँ। त्यसपछि उसले मतर्फ फर्केर निकै गम्भीर आवाजमा भन्यो, सर यस्तो कुरा हो कि धेरै मान्छेसँग यो भएको छ, यस्तै यस्तै कुरा, तपाईँ नयाँ नयाँ आउनुभएको रहेछ, त्यही भएर तपाईँले भन्नुभएको दिदीको कुरा चाहिँ तपाईँलाई थाहा छैन। खासमा के हो भने यो घरमा निकै पहिले एउटा जोडी कतैबाट भागेर आएका थिए। यो घर उनीहरूले किनिसकेपछि कतैबाट भागेर आएको बिहे गरे। उनीहरूको बिहेको पहिलो रातमा नै त्यो नवजवान केटो जुन थियो श्रीमान, उसलाई चाहिँ केही कामले जान पर्यो। कामले ऊ यहाँबाट गयो। अब निस्किने बेलामा चाहिँ उसले आफ्नो श्रीमतीलाई मेरो काम छ, साथीले केही काम मिलाएको छ भन्छ है, इमर्जेन्सी अहिले जान पर्ने भयो, म पाउँदिन भने हैन। भागेर आएको काम नभएको मान्छेहरू अब आपतकालीन अवस्थामा भएको रे, राति नै गएछ, आउँछु भनेर गएको। अब श्रीमान गए। श्रीमान गइसकेपछि त्यो श्रीमती जुन चाहिँ आफ्नो श्रीमानसँग पहिलो रात पनि राम्रोसँग बिताउन पाएकी थिएनन्, उसलाई कुर्दा कुर्दा त्यो जुन कपडा थियो त्यो नै लगाएर उसलाई कुरिरहेकी थिए। तर उसको श्रीमान त्यसपछि कहिल्यै पनि फर्केर आएन। त्यो केटो कहाँ गयो थाहा छैन। त्यहाँबाट गइसकेपछि त्यसले एकचोटि पनि उसँग कन्ट्याक्ट गरेन, उसलाई धोका दियो। किन आएर यसरी बिहे गरेर छोडेर गयो कसैलाई केही थाहा छैन। र एक दिन फर्किँदा फर्किँदा हताश लागेर उनले यो घरमा नै आत्महत्या गरेकी थिइन्। त्यसपछि यो घर लाभरे
अवस्थामा छ। न कोही यहाँ बस्छ, न कोही कसैले हेर्छ। हेर्दा हेर्दा यो भूत बङ्गला जस्तो भइसक्यो। भूत बङ्गला जस्तो के भनौँ, भूत बङ्गला नै भनौँ। कतिजनाले उसलाई देखेको भनेर भन्छन्, कतिजनाले उसलाई बस्न देऊ भनेर भन्छन्। कसैलाई दुःख दिने, लखार्ने, पिट्ने, तर्साउने गर्दैनन्, सहयोगै गरेकी हुन्छन्। तर जसले हामीलाई यो कुरा सुनाउँछ नि, हामीले उनीहरूलाई जब यो कुरा भन्छौँ, उनीहरूको होस उठ्छ। किनभने उनले जसलाई भेटेका हुन्छन् ती जिउँदो त पक्कै पनि होइनन्। आजकल पनि मान्छेहरू यही भन्छन् कि अझै पनि उनी आफ्नो श्रीमान आउँछन् कि भनेर त्यो बिहेमा लगाएकै कपडा लगाएर पर्खिरहेकी थिइन् र जो त्यो घरमा जान्छ नि उसलाई चाहिँ मेरो श्रीमानसँग यो चिठी पुर्याइदिनु न है भनेर एउटा चिठी चाहिँ सबैलाई दिने रहेछन् रे। तपाईँलाई दिएको छ भन्दाखेरि तब मलाई पनि त्यो महिलाले दिएको चिठी याद आयो।
हत्त नपत्त खल्तीमा हेरे, खल्तीमा छाम्छु, चिठी खल्तीमा छ। मतलब हिजो राति मैले जे जे महसुस गरेँ, जे देखेँ, त्यो सम्पूर्ण रूपमा सत्य थियो। साँच्चीमा मरिसकेपछि नि कोही कसैलाई पर्खिरहेको। सँगसँगै मेरो जिउ सिरिङ्ग भयो। त्यो दिदी भूत हो या के हो थाहा छैन, तर त्यो दिदीलाई सम्झेर मलाई दया पनि लाग्यो, बिचरा भनेर। यो सोचेर मलाई डर पनि लाग्यो कि त्यो पुरा रात हिजो जो मसँग कुरा गरिरहेकी थिइन् त्यो कुनै जीवित व्यक्ति नभएर एउटा मृत आत्मा थियो या भूत भनौँ। यो घटनालाई जब म याद गर्छु नि, आज पनि मेरो दिमागले काम गर्दैन। त्यहाँबाट हिँडिसकेर जब म केही दूरीमा आएँ, त्यो चिठीमा के लेखेको होला भनेर मैले त्यो चिठी निकाल्न हात हालेँ। तर जुन कागज मैले केही समय पहिले त्यो व्यक्तिसँग कुरा गरिरहँदा महसुस गरिरहेको थिएँ, त्यो कागज त्यो बेलामा मेरो खल्तीमा थिएन। थाहा छैन, जसरी उसको श्रीमान हराएको थियो त्यसरी नै त्यो चिठी पनि मेरो खल्तीबाट हराएको थियो। त्यो रात मैले कुनै व्यक्ति, कुनै मान्छेसँग होइन, कुनै प्रेतसँग बिताएको थिएँ। जुन रातलाई सम्झिँदा आज पनि मेरो जिउ डरले गर्दा सिरिङ्ग गर्ने गर्छ।